समीक्षा चाहिँ यो एक तरिकामा हामी उग्रवादी भयौँ, अलिक बढी नै चर्को गऱ्यौँ, अर्को ठाउँमा पुग्दा हामी फेरि मिलाउनेको नाउँमा फेरि बिचौलिया जस्ता फेरि चाहिँ साहु र मालिकका समन्वय गर्ने खेताला जस्ता, मजदुर र के अरे मालिक र मजदुरको नेता को हो भनेर चिन्न गाह्रो तपाईँहरूलाई परे जस्तो यो स्थिति पैदा भयो हाम्रो बिचमा। यो सङ्कट पनि यो महाधिवेशनबाट हामीले फुकाउनु पर्नेछ, यस्ता खालका सङ्कट पनि फुकाउनु पर्नेछ। मैले तपाईँलाई राख्न खोजेँ, अहिले हामी पार्टीको पनि समीक्षामा छौँ, पार्टीको नि समीक्षा छौँ। एक थरी नेताहरू खुरुर जाने, मैले आएर गरेँ, यो अहिले यो भएन। तपाईँहरूको कुरा, तपाईँहरूको भोइस सुन्ने कुरा हो। पार्टीले पनि, पार्टीले 2 महिने अभियान चला भनेको पार्टी प्रत्यक्षमा 120 सिट सहित 239 सिटको 64, 80 सिटको 74, 70, 53 सिटको 74, अहिले 32 सिटले पार्टीमा आएछ। क्रमशः ओह्रालो लागेछ। किन हाम्रो पार्टी चाहिँ ओह्रालो लाग्यो? कहाँ कमजोरी गर्यो? नेताको कमजोरी कति हो? नीतिको कमजोरी कति हो? हाम्रो चरित्र, आचरण, व्यवहारको कमजोरी कति हो? उठबसको कमजोरी कति हो? हामी नेता कार्यकर्ता कमजोरी कति हो? नीतिगत रूपमा भए कतै कमजोरी भयो भने कति हो? यसको सबै ठाउँमा गएर जनतासँग जनसम्बन्ध भनेको जनसङ्गठन, जनवर्गीय सङ्गठन मार्फत जनसम्बन्ध, आम जनतासँगको सम्बन्ध, आलोचना र सुधार पाटोको समीक्षा गर्ने अभियान हो यो। 2 महिने अभियान सकेर एउटा समीक्षा गरेर पार्टी नयाँ ठाउँमा टेक, नयाँ ठाउँमा नयाँ निर्णय गरेर पार्टी पुनर्निर्माणको अभियानमा लाग्ने पार्टीको योजना छ। यो पनि हामी सबै पार्टीका क्याडर हुनाले यो अखिल नेपाल ट्रेड युनियन महासङ्घको हकमा पनि यो चिज सङ्गठनात्मक जीवनमा लागु हुन्छ। पार्टीको एउटा पक्ष छ, हामी एउटा पक्षमा छौँ। त्यसैले आज पनि फेरि हामी संसार बिगार्यौँ, सकिएको अखिल नेपाल ट्रेड युनियन महासङ्घ होइन। आज पनि नेपालको ट्रेड युनियन आन्दोलनमा एक नम्बरको सङ्गठन हो। तर पनि हामीभित्र पसेको के छ भने काहीँ न काहीँ हामी यथास्थितिको व्यवस्थापन टार्ने, यो पद देखेपछि बसिहाल्ने, पदलाई कतै क्यास गर्न सकिन्छ भने यसो क्यास गर्नको निम्ति पदमा बस्ने, त्यो पद कहाँ कहाँ बेच्न सकिन्छ, बेच्नका निम्ति पद खोज्ने मान्छेहरू पनि एक थरी तबका हामीभित्रै छौँ। दोस्रो, हामी नढाँटिकन भन्ने हो भने हामीमा सङ्गठनको विचारको रूपमा इमान्दारिताको हकमा मैले भन्न खोजेँ होइन, काहीँ न काहीँ हामी यो मिलाउनेको नाउँमा वर्ग समन्वयवादतिर, अर्थवादतिर बिस्तारै छिरेका छौँ। खालि समन्वय गर्ने, सङ्घर्ष गर्न नसक्ने, सङ्घर्ष जहाँ गऱ्यो त्यहाँ असफल हुने, यो स्थितिमा आजको ट्रेड युनियन आन्दोलन छ। र हामी एनजिओकरणमा पुगेका छौँ। आइएलओ आइटिसीका कार्यक्रमहरूमा जम्मा कार्यक्रम छ भने चाहिँ हुर्र जम्मा हुने, त्यहाँ चाहिँ गोष्ठीमा बस्ने, दुईवटा ठुला कुरा गरिदिइहाल्ने हामी, तर सङ्गठन बनाउने, सङ्गठनको नीतिगत रूपमा बैठकमा जानु पर्यो भने हामीलाई फुर्सद नहुने। हामी बेलुका यो तपाईँहरूलाई मात्रै भन्न खोजेको, तपाईँ हामी सबै यो बाटोमा छौँ। हामी बेलुका 2000को खाजा खान सक्छौँ, तर 30 रुपियाँ लेभी तिर्न तयार छैनौँ। हामीमा यो एनजिओको उपभोक्तावादी संस्कार बढेको छ। त्यसैले आजको ट्रेड युनियन दलाल पुँजीवादको घेरामा परेछौँ हामी। यो घेरा तोड्नका निम्ति भने मैले अहिले जति कुरा भने यो घेरा तोड्ने हो, अहिले तोड्नुपर्छ। त्यसैले हाम्रो समीक्षा आफ्नो ठाउँमा छ। त्यसैले मैले यो सबै कारणले गर्दा घेरामा छौँ, तर पनि ट्रेड युनियन आन्दोलनमा सबैभन्दा मजदुरको पक्षमा लड्ने आज पनि देशभरि सङ्गठन भएको अखिल नेपाल ट्रेड युनियन महासङ्घ हो। हामी नेताहरूले समीक्षा गरिरहेका छौँ। मैले नेताहरूको समीक्षा भनेको छु, तपाईँहरूको मात्रै होइन, तपाईँहरू पनि एक तहको नेता हुनुहुन्छ। तल श्रमिक सबैले आज पनि काङ्ग्रेसका ट्रेड युनियनमा लागेकाहरू, बनाएकाहरू, कहाँ भित्र काङ्ग्रेसै भएकाहरू काहीँ नभएपछि अखिल नेपाल ट्रेड युनियन महासङ्घमा आइपुग्छन्। माओवादी मजदुर सङ्गठनमा पुग्यो भने चाहिँ मेरो समस्या हल हुन्छ, अरूले नगरे नि यसले चाहिँ गर्छ कि भन्न हामी कहाँ आइपुग्छ। यसको अर्थ के हो भने हामीप्रति आम श्रमजीवी वर्गले आशा भरोसा राखेको छ। यो आशा भरोसा टुट्न दिनुहुन्न, उनलाई यो झन्डामुनि सबैलाई गोलबन्द गराउनुपर्छ। अहिलेको हाम्रो प्राथमिकता यो। त्यसैले मैले अहिले हामी एनजिओकरण भन्यौँ, म अहिले ट्रेड युनियन महासङ्घमा समीक्षामा छु। हामीले निरन्तर कार्यशाला गरेका छौँ, एनजिओको प्रोग्राम गरेका छौँ, आइएलओसँग सहकार्य गरेका छौँ, आइटिसीसँग गरेका छौँ, न्याकसँग गरेका छौँ। तर यसले हाम्रो सङ्गठन बढ्यो कि घट्यो हामी समीक्षा गर्ने कि नगर्ने? यसले हामी सङ्गठनमा कति कार्यकर्ता उत्पादन गर्यो, कति सङ्गठन निर्माण गर्यो, कति हाम्रो सङ्गठनको सदस्यहरूको कार्यक्षमता वृद्धि गर्यो, यसको समीक्षा गरेर हामी नयाँ ठाउँमा लानुपर्ने छ। अन्तर्राष्ट्रिय सम्बन्ध हामीले भाइचारा विस्तार गर्नुपर्छ। त्यो विस्तार माइग्रेन्ट्स वर्करहरू आइएलओहरूसँग मिलेर, आइटीसँग मिलेर माइग्रेन्ट प्रवासी मजदुरहरूको सङ्गठनात्मक अधिकार, मानव अधिकार र सामाजिक सुरक्षा ग्यारेन्टी गर्नको निम्ति हामी प्रयोग गर्न सकेनौँ। यसमा हामीले समीक्षा गरेर प्रयोग गर्न जरुरी छ। अहिले हामीले एउटा अभियान तपाईँहरू तलैसम्म लानु, सबै श्रमिकको लागि सामाजिक सुरक्षा हो, सबै श्रमिकको लागि सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षालाई चाहिँ हिजो केही केही भ्रम भयो, यो भ्रम टोटल्ली हाम्रो साथीहरूले फाल्नुपर्छ। सामाजिक सुरक्षा समाजवादको अभ्यासका निम्ति, समाजवादको आधार तयार गर्नका निम्ति नेपाली आम श्रमजीवी वर्गलाई एउटा डालोमा हालेर यसले नेपालको राष्ट्रको विकास र श्रमिकको हित दुईटै कुरालाई एकैचोटि लान सक्ने तागत हो यो। यो तागत अस्ति भर्खर सामाजिक सुरक्षाले चाहिँ एउटा समीक्षा गर्यो, यो चाहिँ नेपालको सबभन्दा ठुलो राष्ट्रिय पुँजी बन्न सक्छ भनेर हो। यो कुरा मैले धेरै वर्ष अगाडिदेखि हाम्रो महासङ्घमा हामीले बसेको छलफल बैठकमा राख्दै आएको थिएँ। आज सामाजिक सुरक्षा पनि यो ठाउँमा पुगेको छ। त्यसैले सामाजिक सुरक्षाका निम्ति हामी दृढतापूर्वक लड्ने, हाम्रो यो महाधिवेशन पछाडि दृढतापूर्वक लड्ने। आज मजदुरहरू बेचबिखन गर्ने तरिका, पुँजीवादले नयाँ शोषणको प्रक्रिया चेन्ज गर्यो। उसले मान्छे हामीलाई काम लगाएर नाफा खाने होइन, वस्तु बेचेर मात्र नाफा खाने होइन, उत्पादन गरेर मात्र नाफा खाने होइन, हामी स्वयं मजदुरलाई बेच्ने कम्पनीहरू खडा गर्यो, आउटसोर्सिङ कम्पनीहरू खडा गर्यो। यो मानव श्रम बेचबिखन सम्बन्धी अपराध हो कि होइन? पुँजी पैसा कमाउनको निम्ति पुँजीवादले हामीलाई पनि बेच्न थाल्यो। यो यसका विरुद्ध एउटा नयाँ सङ्घर्ष अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा सङ्घर्षको सङ्घगोठ गरेर एउटा निष्कर्षमा पुर्याउन जरुरी छ आगामी कार्यदिशा। त्यसैले हामी अर्को कुरा, हामीले केही चिज हाम्रो वर्ग सङ्घर्ष र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा एउटा चिज छुट्याउन सकेका छैनौँ। त्यो भनेको के भने हामी कोसँग शत्रुतापूर्ण ढङ्गले लड्ने हो, कोसँग मित्रवत ढङ्गले सम्बन्ध कायम गर्ने हो, बिग्रेको छ। त्यसैले नेपाल आज कमजोर हुनुको पछाडि उद्यमशील पुँजी 2048 सालको बजेट पछाडि नेपालमा उदार पुँजीवादको निजीकरण बजेट आए पछाडि राष्ट्रिय उद्योगहरू कमजोर हुँदै गए। राष्ट्रिय उद्योगहरू कमजोर हुँदै गएपछि आज उद्यमशील पुँजी र उत्पादन पुँजीहरू कमजोर भयो, रोजगार कम सिर्जना भयो, दलाल पुँजी कमिसन पुँजीहरू हाबी भयो। त्यसैले रोजगार कम सिर्जना भयो। मिसिनहरूको नाउँमा, आइटीको नाउँमा जे विकास भएको छ त्यसले श्रमिकको रोजगारी पनि कटौती गरिरहेछ। एकातिर विकाससँगै अर्कोतिर समस्या खडा भएको छ। त्यसैले अहिले हामीले उद्यमशील पुँजी र उत्पादन पुँजीसँग नयाँ ढङ्गले सहकार्य गर्नु छ, जसले नयाँ रोजगारी सिर्जना गरेर मजदुरको सामाजिक सुरक्षा सुनिश्चित गर्छ, त्यो वर्गसँग सहकार्य पनि गर्ने हो। यो पनि हामीले यो विषय नै हामीले महाधिवेशनमा छलफल गरेर अगाडि जान जरुरी छ। र अर्को तपाईँहरूसँग अन्ततिर मैले तपाईँहरूलाई राख्ने कुरा के हो भने, अब यति गर्नका निम्ति समाजवादको आधार तयार पार्ने हो भने उत्पादन वृद्धि चाहिँ मजदुरको समृद्धि हो। यो समाजवाद निर्माणको आधार हो। यो कुरा हामीले भुल्न भएन। बढीभन्दा बढी श्रमिकको समृद्धि चाहने हो भने उत्पादन वृद्धिको लडाइँ पनि हामी ट्रेड युनियन महासङ्घले लड्न जरुरी छ। उद्यमशील पुँजी र उत्पादन पुँजीसँग सहकार्य गरेर जसको सामाजिक सुरक्षाको ग्यारेन्टी सहित गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टीको आधार तयार पार्ने। त्यसैले अब आउने यो महासङ्घको यो घेरामा रहँदाखेरि यो ललितपुर जिल्ला कमिटीले जे हिजो विगतमा भोग्यो, तपाईँहरूको मुख्य कुरा तपाईँहरूको एकता, क्रियाशीलता, विचारप्रतिको दृढताले निर्धारण गर्छ। आज किन खुम्च्यौँ हामी? यो समीक्षा तपाईँहरू आफआफै गर्नुहोस्। हामीमा पलाएको लोभ, हामीमा पलाएको ईर्ष्या, पुँजीवादले निर्माण गरेको ईर्ष्या, हामीलाई पढाएको मपाइत्व, प्रचार संयन्त्र होइन, त्यो